ओम नमः शिवाय। के तपाईहरूको वृश्चिक राशि हो? यदि वृश्चिक राशि हो भने विक्रम सम्वत 2082 साल सन् 2025 तपाईहरूको कस्तो रहनेवाला छ? तपाईहरूको जीवनमा के कस्ता किसिमका उतार चढावहरू, फेरबदलहरू अथवा चेन्जेसहरू आउनेवाला छन्? तपाईको स्वास्थ्य, शिक्षा, आर्थिक पक्ष, तपाईहरूको करियर, तपाईको सम्बन्ध, प्रेम, विवाह, सन्तानका योगहरू के कस्ता बनेका छन्? तपाईहरूले कस्तो किसिमको चेन्जेसहरू यस वर्ष भोग्नु पर्नेछ? आजको भिडियोमा यसै विषयमा कुरा गर्नेछौँ। मेरा प्यारा प्यारा आदरणीय दर्शकवृन्द, तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। विक्रम सम्वत 2082 साल सन् 2025 वृश्चिक राशि हुनेहरूका लागि अढैया दशा समाप्त हुँदैछन् र तपाईको मनमा भएको डर, त्रास अब हटेर जानेवाला छ। तपाईको पढाइमा पनि मन लाग्नेछ। अब कुरा गरौँ तपाईको स्वास्थ्यको बारेमा। तपाईको यस वर्ष स्वास्थ्य मध्यम देखिएका छन्। सामान्य मौसमी रोगहरू, रुगाखोकी, ज्वरो जस्ता तपाईहरूलाई समस्याहरूले बेला बेला सताउने छन्, तर ठूला किसिमका समस्या तपाईको यस वर्ष आउने छैनन्। मानसिक अवस्थामा भने तपाईको केही परिवर्तन हुनेवाला छ, केही समस्या देखिन सक्छ। अनावश्यक चिन्ता लिने, अनावश्यक सोच्ने, नचाहिने कुराहरूमा तपाईको मन लाग्ने, यो खालको समस्या देखिन सक्छ। यस कुरालाई विशेष ध्यान पुर्याएर अगाडि बढ्न म तपाईहरूलाई आग्रह गर्छु। वर्षको सुरुवाती क्षणमै तपाईहरूलाई डिप्रेसन हुन सक्ने सम्भावना देखिएको छ। मानसिक अवस्था निकै कमजोर देखिएको छ। केही सजग हुनुपर्ने देखिएको छ। तपाईहरूले पूर्णिमाको दिन पूर्ण चन्द्रको दर्शन गर्ने गर्नुभयो भने यी समस्याहरू हट्नेछन्। मनमा धेरै कुराहरू नखेलाउनुहोस्, अनावश्यक कुराहरू नसोच्नुहोस्। बिस्तारै बिस्तारै यी कुराहरू सालको अन्तिम समयतिर राम्रो हुँदै जानेछन्। तपाईँ केही धैर्य राख्नुहोस्। यस वर्ष तपाईको स्वास्थ्यमा मध्यम देखिए पनि तपाईको मानसिक अवस्था निकै कमजोर देखिएको छ। ध्यान पुर्याउनुहोस्। तपाईको मन अध्यात्मको क्षेत्रमा लगाउनुहोस्, भगवानमा लगाउनुहोस्, आराधना पूजा पाठमा लगाउनुहोस्। यस वर्ष निकै राम्रो देखिनेवाला छ। तपाईहरूलाई आध्यात्मिक बल प्राप्त हुनेछ र तपाईहरूलाई असहज बाटो अथवा नराम्रो बाटोमा लाग्ने छैन तपाईको मन, र कुन अवस्थामा के गर्नुपर्छ भन्ने निर्णय तपाईको मनले लिन सक्षम हुनेछ। तपाईको परिवारमा मातालाई पनि केही समस्या देखिनेवाला छ। यस विषयमा पनि केही सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ। समग्रमा तपाईको स्वास्थ्य मध्यम रहेको छ, तर मानसिक अवस्थालाई तपाईहरूले विशेष ध्यान पुर्याउन जरुरी छ। तपाईको शिक्षाको विषयमा कुरा गर्नुपर्दा यस वर्ष राम्रो देखिएको छ। तपाईको पढाइमा मन लाग्ने, तपाई सिरियस भएर आफ्नो पढाइलाई अगाडि बढाउने योग देखिएको छ। केही गर्न चाहने, केही नयाँ कुराहरू पढौँ भन्ने खालको सोच तपाईमा पलाउनेछ, मेहनती बनाउनेछ तपाईलाई। यस वर्ष तपाईको शिक्षा निकै राम्रो देखिएको छ। अब कुरा गरौँ तपाईको आर्थिक पक्ष र करियरको बारेमा। तपाईको यस वर्ष आर्थिक पक्ष लगायत तपाईको जीवनमै ठुलो किसिमको परिवर्तन आउनेवाला छ। तपाई यस वर्ष निकै तयारी भएर रहनुपर्ने अवस्था देखिएको छ। तपाईको बिजनेस, तपाईको व्यापार, तपाईको कुनै पनि चिजहरूमा, तपाईको समग्र जीवनमा, परिवारमा, तपाईको स्थान, यी सम्पूर्ण कुराहरूमा ठुलो किसिमको चेन्जेस आउनेवाला छ। यसमा तपाई पहिलेदेखि नै तयारी भएर अगाडि बढ्नुभयो भने तपाईलाई मार्ग प्रशस्त हुनेछ। समस्या नलिनुहोला। यस वर्ष तपाईको अस्थिरताबाट स्थिरताको यात्रा हुनेछ। तपाई केही कुरामा अस्थिर हुनुहुन्छ भने तपाई अब स्थिर भएर एउटै चिजमा लागिरहने समय छ। 2081 सालका तनावहरू तपाईहरूलाई यस वर्ष अब समाप्त हुनेवाला छन्। ठुलो सफलता प्राप्त गर्ने योग तपाईको यस वर्ष देखिएको छ, बनेको छ। जीवन परिवर्तन हुने योग बनेको छ। नयाँ नयाँ कुराहरूमा प्रयास गर्न मन लाग्ने योग यस वर्ष तपाईहरूको बनेको छ। धनको म्यानेजमेन्टमा केही ध्यान दिनुपर्ने देखिएको छ। कहाँ लगाउने अथवा पैसा कसलाई दिने, कहाँ लगानी गर्ने, यी यस्ता कुराहरूमा विशेष ध्यान पुर्याउनु होला। आर्थिक पक्ष, आर्थिक म्यानेजमेन्टको कुरामा तपाईहरूले यस वर्ष केही सजग रहनुपर्ने देखिएको छ। नत्र जति कमाउनु भएको छ त्यो सबै सकिने अथवा नबच्ने योग यस वर्ष तपाईहरूको बनेको छ। तपाईहरूले घर, वाहन जोड्न सक्ने सम्भावना देखिएको छ। यस्ता कुराहरूमा तपाईँका कमाएका पैसा खर्च हुने र तपाईहरूले सम्पत्ति जोड्ने योग यस वर्ष बनेको छ। बिना कारण समय बर्बाद नगर्नुहोस्।
यस वर्ष तपाईँको यस वर्षको समय निकै महत्त्वपूर्ण रहनेवाला छ। बेकारमा र बिना कारण तपाईँले आफ्नो समय यस वर्ष बर्बाद नगर्नुहोला, यो तपाईँलाई मेरो आग्रह भयो। तपाईँसँग यस वर्ष पैसा पनि हुनेवाला छ, तपाईँको यस वर्ष बौद्धिक क्षमता पनि वृद्धि हुनेवाला छ र तपाईँहरूले आफ्नै पैसा र आफ्नै बौद्धिक क्षमताले तपाईँले गर्नुपर्ने कामहरू पनि कुशलताका साथ राम्रोसँग समापन गर्दै हुनुहुन्छ। समग्रमा तपाईँको आर्थिक पक्ष र तपाईँको करियर यस वर्ष राम्रो रहनेवाला छ। अब कुरा गरौँ तपाईँको सम्बन्ध, विवाह र सन्तानका बारेमा। यस वर्ष तपाईँहरूको सम्बन्धमा समस्या देखिनेवाला छ। झगडा हुने, कलह हुने, पारिवारिक जिम्मेदारी बढ्ने, पारिवारिक जिम्मेदारी निभाउनु पर्ने, सम्बन्धमा खटपट आउँदा मन तनावमा रहने यस वर्ष देखिएको छ। तर जिम्मेवारी निभाउँदा अप्ठ्यारो महसुस भन्ने तपाईँलाई हुँदैन। सहज किसिमको पारिवारिक साथ भन्ने तपाईँहरूलाई यस वर्ष रहिरहनेवाला छ। जबरजस्ती किसिमको अथवा तपाईँले कहीँ गएर अरूका लागि गरिदिनु पर्ने त्यो खालको सम्बन्ध निभाइदिनु पर्ने त्यो खालको अवस्था तपाईँहरूलाई यस वर्ष आउन सक्छ। दबावमा कुनै पनि चिजहरू नगर्नुहोला। आफैले सोचेर विचार गरेर ध्यान पुर्याएर यो गर्दा के हुन्छ भन्ने कुराहरूलाई एनालाइज गरेर तपाईँहरूले यस वर्ष आफ्नो कार्यहरूलाई अगाडि बढाउनुहोला। तपाईँले आफैले यस वर्ष धेरै सम्बन्ध छुटाउने योग पनि बनेको छ। पुराना सम्बन्धहरू अथवा कुनै मानिसहरूसँग केही समय अगाडिदेखि तपाईँको केही बोलचाल अथवा सम्बन्ध बनिरहेको छैन भने तपाईँहरूले ती सम्बन्धहरूलाई यस वर्ष छुटाउँदै हुनुहुन्छ र त्यो छुटाएको सम्बन्धले तपाईँलाई नै राम्रो हुनेवाला यस वर्ष देखिएको छ। सबै कुरा प्लानिङ गरेर मात्रै तपाईँले यस वर्ष अगाडि बढ्नुहोला। विशेष आग्रह भयो यो मेरो। तपाईँ यदि अविवाहित हुनुहुन्छ भने विवाहको कुरामा विशेष ध्यान दिनुपर्ने योग बनेको छ। समस्या देखिनेवाला छ। यस वर्ष विवाह हुन केही कठिन देखिएको छ। राहु षष्ठम घरमा जानाले सालको मध्यमपछि सन्तानको योग पनि बनेको छ। पञ्चम स्थानको राहु षष्ठम स्थानमा जाँदैछन्। त्यसले गर्दा सालको मध्यम समय पछाडि तपाईँ यदि सन्तानको प्लानिङमा हुनुहुन्छ भने सन्तानको योग पनि बनेको छ सालको मध्यम समय पछाडि। तपाईहरुलाई कुनै पनि विषयमा शङ्का अथवा डाउटहरू छन् भने तपाईहरुको यस वर्ष यी कुराहरूबाट पनि समस्या हल हुनेछ र तपाईहरुलाई मानसिक अवस्थामा केही हेल्प हुनेवाला यस वर्ष देखिएको छ। समग्रमा तपाईको जीवन, तपाईको सन्तान, तपाईको सम्बन्ध, विवाहका कुराहरू यस वर्ष राम्रै देखिएका छन्। तपाईलाई असहज फिल भएको छ, नराम्रो फिल भएको छ, नरमाइलो किसिमको महसुस भइरहेको छ, समस्या बाधा व्यवधानहरू आइरहेका छन् भने तपाईहरुले यस वर्ष सूर्यलाई प्रत्येक दिन बिहान उठेर जल चढाउने, शनि मन्त्रको जप गर्ने, यो गर्नुभयो भने तपाईको तनाव हट्ने देखिन्छ। हनुमान चालिसाको नित्य निरन्तर पाठ गर्ने, मंगलको चन्द्रमाको जप गर्ने गर्नुपर्ने हुन्छ। विष्णु सहस्र नामको पाठ गर्न सक्नुहुन्छ यस वर्ष तपाईहरुले। सधैँ नसक्नुहोला, जहिले सक्नुहुन्छ यी कुराहरूमा आध्यात्मिक क्षेत्रमा तपाईहरुले मन लगाउने गर्नुभयो भने तपाईको यस वर्ष राम्रो हुनेवाला छ। यो त भयो वार्षिक राशिफलको कुरा। तर तपाईको जीवन अप्ठ्यारो बाटोमा यात्रा गरिरहेको छ, तपाईलाई नरमाइलो असहज फिल भइरहेको छ, बाधा व्यवधान समस्याहरूले घेरिरहेका छन्, तनावहरू आइरहेका छन् भने तपाईहरूले आफ्नो चिना कुण्डली उचित गुरु, विद्वान गुरुहरू, ज्योतिषीहरूसँग देखाएर आफ्नो जीवनका बारेमा सल्लाह सुझाव लिन सक्नुहुन्छ र आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ। यदि तपाईहरूले हामीसँग आफ्नो चिना कुण्डली देखाएर उचित परामर्श लिन चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बर रहेको छ 97578176। तपाईहरूले हामीलाई व्हाट्सएप भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ। तपाईहरू हामीसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने शुभलाभ ज्योतिष वास्तु रिसर्च सेन्टर नामक पेजमा हामीलाई फलो गर्न सक्नुहुन्छ। हामीलाई टिकटकमा फलो गर्न सक्नुहुन्छ, @शुभलाभ ज्योतिष नामक आइडीमा हामीलाई फलो गर्न सक्नुहुन्छ। तपाईहरू हामीलाई प्रत्यक्ष रूपमा भेटेर आफ्ना जीवनका बारेमा सुझाव सल्लाह जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो कार्यालय काठमाडौँ बालुवाटारमा आएर हामीलाई भेट्न सक्नुहुन्छ। यदि तपाईहरूको वृश्चिक राशि हो भने तपाईहरूले कमेन्ट बक्समा वृश्चिक राशि लेख्न नभुल्नुहोला। के कति कुराहरू मिलेका छन् यस विषयमा पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईलाई राष्ट्रदेव पशुपतिनाथले सदा सर्वदा रक्षा गरिराखुन्। भगवानको कृपा तपाईमा सधैँभरि रहिराखोस्। आउँदै गरेको नयाँ वर्षले तपाईको जीवनमा हर्ष, उमङ्ग र उल्लास ल्याओस् भन्दै तपाईहरू माझबाट आजलाई भने म गोविन्द रेग्मी छुटिन चाहन्छु। हस्त नमस्कार।